सूचना सूचना सूचना। फिदिम नगरपालिकाको आर्थिक ऐन अन्तर्गत कर तिर्ने सम्बन्धी सूचना। मिति 2081 श्रावणदेखि यही मिति 2082 असार मसान्तसम्मको सम्पत्ति कर, भूमि कर, घर जग्गा कर, व्यवसाय कर लगायत सम्पूर्ण करहरू समयमा नै तिर्नुहोला, अन्यथा कानुन अनुसार सजाय हुने कुरा जानकारी गराइन्छ। 2081 श्रावणदेखि यही मिति 2082 असार मसान्तसम्मको सम्पत्ति कर, भूमि कर, घर जग्गा कर, व्यवसाय कर लगायत सम्पूर्ण कर नगरपालिकाको।
तरिका एउटै चाहिँ कति बज्यो हौ, एउटै कर
सूचना सूचना सूचना। फिदिम नगरपालिकाको आर्थिक ऐन अन्तर्गत कर तिर्ने सम्बन्धी सूचना।
अर्को लगाउँछु त्यही बज्छ।
मिति 2081 श्रावणदेखि यही मिति 2082 असार मसान्तसम्मको सम्पत्ति कर, भूमि कर, घर जग्गा कर, व्यवसाय कर लगायत सम्पूर्ण करहरू समयमा नै तिर्नुहोला, अन्यथा कानुन अनुसार सजाय हुने कुरा जानकारी गराइन्छ।
थाहा छ, थाहा छ, हो।
समयमा नै तिर्नुहोला, अन्यथा
बेला मर्दैन यस्ता एउटै बजाएको बजाइ गर्छ होइन, यो अरू काम पाएन कि क्या हो? है
त्यो रेडियोले कर कर भन्छ, त्यो भनेको के हो?
त्यो कर हामीलाई लागि होइन हौ, त्यो ठुला मान्छेले तिर्ने हो। त्यो खुरु खुरु हमा गर्न तँलाई के को चासो हो रेडियोमा त्यो बजोस् न, त्यो हामीले तिर्ने होइन। ह्यान्डराइटिङ राम्रो हेर, अक्षर लेखेको छेर लेखेको अलिक राम्रो लेख। तेरा स्कुलमा राम्रो भएन अक्षर छोरीको भन्छ, आज कुकुरलाई खानेकुरा दिन चाहिँ के आयो, के आयो त? होइन बस्दै गर है, बस्दै गर भित्र जा।
ठ्याक्कै
देखेर आउनु पर्यो त्यसलाई। बुढा पनि अब यति पनि काम गर हौ।
कलाकारको यो एउटा खुबी हो क्या, यो रिल्सभित्र पर्दैन, ट्याक्क ट्विस्ट हानिदिइहाल्ने क्या, त्यो स्क्रिप्टमा पर्दैन यस्तो कुरा। कस्तो हामीलाई झन् कति समस्या हुन्छ यस्तो गर्दाखेरि,
यसलाई ध्यान दिने, यसले ल भित्र गएर पढ, जा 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 जा, ध्यान दिने छैन।
एउटा एउटा मिलाइहाल्नुपर्छ क्या, अन the spot मिलाइहाल्नुपर्छ जस्तो।
ल जा भित्र गएर पढ। ए कहाँ नमस्ते नमस्ते, कहाँ सुन्दिनँ, सुनिरहेको थिएँ कि यिनीहरूले केही गर्दैन एकदम हाम्रै हो।
यी घरका कुकुर हुन्, उनीहरूका घरका कुकुर हुन्।
झन् राम्रो बनाइदियो क्या नाटकले त।
अँ, घरमा पालेका कुकुर हुन्।
हजुर।
तिर्नुपर्छ है भनेर
होइन होइन, अहिले रेडियोले पनि कर तिर्नु भन्छ, तिमी पनि आएर घर जग्गाको तिरो तिर्नु भन्छौ होइन? किन तिर्नु पर्यो? न मैले घर जग्गा किनेको छु न बेचेको छु, मैले चाहिँ किन तिरो तिर्नु?
होइन नि काका, घर जग्गाको तिरो तिर्नुपर्छ समयमै। यदि समयमै तिरेन भने फेरि जरिवाना लाग्छ नि।
जरिमाना लागे लागोस्, पछि परे बेला तिरौँला, मलाई
लु काका, मैले भनिदिएको छु समयमै तिर्नुपर्छ है।
पछि पर भने तिरौँला।
ल ल काका ल।
यिनीहरूलाई आज बस्दै गर, म खानेकुरा ल्याइदिन्छु।
लु बेटा कतिराखेको छ हौ।
अब घरको काम गर्दा गर्दै पसल खोल्नु त जहिले ढिलो हुने। अब यो बजारको सबैभन्दा ठुलो पसल भनेकै मेरै हो। म बाहेक त यो बजारमा कसले नि पसल गर्न सक्छ र? अब सामान जति सबै मेरोमा छ। अब पसल त खोल्नै पर्यो। चाबी कहाँ राख्यो? ए मेरा केटाहरूले सामान त साह्रै मजाले मिलाएर राखेका छन् हो, तर केटाहरू इमान्दारी छन्, तर अहिलेसम्म पनि आएका छैनन्। तिनीहरूलाई आउनु मात्र न, आज मैले जानेको छु। अलिक तलब चाहिँ उनीहरूलाई समयमै चाहिने, उनीहरू चाहिँ कहिल्यै समयमा नआउने हो। ठिकै छन् केटाहरू, आउँदै गर्छन्। अब यसो धुप धाप त गर्नै पर्यो नि। मेरो धुप घरा ए यहाँ रहेछ। ओ मङ्गलम मङ्गलम मङ्गल जय गरे जय गरे।
अरूको पसल नचलोस्, मेरो पसल मात्र चलोस् है। चल्दैन अरूको, मेरै मात्र चल्छ। ओहो केटा, कत्रो बेला लागेको तिमीहरूले हो? आज तिमीहरूलाई म यो महिना तलबै दिन्न, जहिले ढिलो आउँछ न। जा त्यो भित्र गएर खोदा मिला, त्यो कार्टनहरू ठाउँ ठाउँमा मिलाउनु त्यहाँ। छिटो जा, कस्तो ढिलो गर्छन् हौ। अब बिहान नै छ, राम्रै बिक्री भइहाल्छ, मलाई टाउको दुखाइ छैन।
हेलो साउदी, के छ?
सुरज के छ?
आराम हुनुहुन्छ?
ठिक छ? अनि कस्तो चल्दैछ हौ पसल?
पसल त्यस्तै हो साउदी, गाउँको पसल अलिअलि चल्छ नि।
ए
अनि सुन्नु न साउदी, मलाई सामान चाहिएको थियो।
सामान ल के के चाहियो?
टिप्नु त
एकछिन एकछिन
छिटो, हतार छ के?
ल
दुई बोरा चामल,
2 बोरा चामल,
एक बोरा चिनी,
1 बोरा ल ल ल ल चिनी, मुरै मुरै केटाहरू मुरै छ।
अलि छिटो गर्नु न, हतार छ। एक बोरा मुरै,
ए छ छ छ छ मुरै 1 बोरा,
छिटो। 20 कार्टुन चाउचाउ,
कार्टन चाउचाउ
त्यहाँ 10 कार्टुन बिस्कुट लेख्नु त। बिस्कुट
यो ए छ छ छ छ 10 कार्टन कति कति?
यता पसलमा हुँदैन। 10 कार्टुन। यो लिस्ट हेरेर कमाउँदै गर्नु कि म परतिर पुऱ्याउँछु है, हतार छ है, रोड गर्नु गर्नु है।
ए ल ल 10 कार्टन। ओ भाइ यहाँ सुन त, यहाँ पाँच बोरा चामल प्याक गर, 1 बोरा चिनी, मुरै 1 बोरा, 20 कार्टन चाउचाउ, अनि अर्को के छ? 10 कार्टन बिस्कुट। यो यहाँ गाडी आइसकेको छ, खुरु खुरु गर्नु त्यहाँ, अल्छी पो गर्छ यार, अलिक छिटो छिटो गर्नु त्यहाँ।
जल्दी सामान रेडी छ?
यहाँ सुरज भाइ ठिक छ? उता हेर्नु त, प्याक भइसकेको छ।
रेडी भयो? लु खोइ बिल दिउ त मलाई,
बिल एकछिन है ल, म कति भएछ निकाल्छु।
छिटो न, हतार छ है फेरि।
इक्वल टु 30,200। ल हौ 30,200 भएछ। अब 200 चाहिँ यसो छुट, 30,000 चाहिँ दिनु न त। ल
हौ साउजी, यो कस्तो खालको बिल हो? न पान नम्बर छ न भ्याट छ।
यो ओरिजिनल बिल हो साथी हो, प्यान भ्याट किन चाहियो?
कस्तो ओरिजिनल? यहाँ कि प्यान नम्बर कि भ्याट नम्बर हुनु पर्दैन? यस्तो बिल चाहिँदैन मलाई।
होइन, तिमी गाउँमा व्यापार गर्छौ, न त्यहाँ अनुगमन आउँछ, न पुलिस आउँछ, न प्रशासन आउँछ, के को भ्याट बिल चाहियो?
भ्याट कि प्यान
खुरुक्क नगइजाऊ न। यहाँ हेर त, यी तिमीलाई अरूभन्दा 5,000 सस्तो दिएको छु।
यस्तो बिल हुँदैन कि मलाई पान बिल चाहियो कि भ्याट बिल, नत्र तपाईँको सामान लान्न म,
ए नलाने नलैजाऊ, तिमीहरू नलगेकै गर्छ, अरू आउँछ नि लान।
लान्न। तपाईँ बिल नदिने मलाई?
किन दिन्छु हौ बिल? यत्रो बिल दिएको छु के हो?
साँच्चै नदिने? पान बिल चाहियो, पान बिल कि भ्याट बिल चाहियो?
किन चाहियो तिमीहरू गाउँलेहरूलाई? हँ, तिमीहरूको गाउँको सानो पसललाई प्यान भ्याट बिल दिएर सम्भव हुन्छ? खुरुक्क लान्छौ भने लैजाऊ, न त जाऊ।
ए यत्र बजारमा तपाईँको मात्रै पसल छैन, अर्काले दिन्छ पान भ्याट बिल, म गएको चाहिँदैन तपाईँको सामान चाहिँदैन मलाई,
त्यो त्यो त्यसले सबै एक्सपायर भएको सामान हालिदिन्छ।
चाहिँदैन। तपाईँको पसलमा त छ नि यहाँ।
अब लु जाँदा भयो जाँदा ल। पाप त कि आज बिहान बिहानै लोदर, कस्ता कस्ता ग्राहक आउँछन् हौ। हो आज त लोदरै लाग्ने भयो, ठिकै छ। यो मात्र छ र अरू पनि आइहाल्छ नि। छैन त्यो गएर झार सबै, त्यो सबै झार्नु त्यहाँ, एउटा एउटा राख्नु भएन त्यहाँ। ओ जा जा, त्यो 20 कार्टुन त्यो सबै झार त्यहाँ, केही नराख त्यसलाई मात्र। त्यो मात्र छ हाम्रो यार, अरू पनि आउँछन् नि यार। बिहान बिहानै प्रेसर तताउँछन् हौ ग्राहकलाई पनि। अब यसो पत्र क्यान्टिनमा चिया खाएर आउनु पर्यो। आज लास्टै लोदर लाग्यो, अब नचाउनु नचाउनै भयो आज।
ए साथी, तपाईँको पसलमा कि प्यान कि भ्याट बिल बन्छ? ए बन्छ? ल यो सामान मलाई हालिदिनु त, हतार छ।
ढिलो भइसक्यो, अफिस जानु। के गर्नु, घरमा सबै काम होइन, आउँदा आउँदै ढिलो भइहाल्छ। मैले हाकिम साहबले ढिलो आएको देख्नु
साह्रै ज्ञानी सानो। त्यो तिमीलाई जिम्मा लागेको छ त्यो न साथीभाइ। कति गर्मी हौ घरमा पनि।
ए नमस्ते काका।
नमस्ते नानी। आउन चाहिँ आइयो कि अब नानीहरू यहाँ बस्दैनौँ बसाइ सराई जान्छु भन्छन्। त्यो बसाइ सराई जानको लागि तपाईँहरूको सिफारिस चाहिन्छ अरे वडाको, होइन? त्यो सिफारिस बनाऊ बनाइहालौँ, अलिक हतार पनि छ।
काका, तपाईँको घर जग्गाको तिरो तिर्नु भएको रहेनछ त।
के अरे
तपाईँको घर जग्गाको तिरो तिर्नु भएको रहेनछ।
भनेपछि मैले घर जग्गाको तिर नतिर्दा सिफारिस पाइँदैन?
पाइँदैन नि काका। तपाईँले अस्ति पनि भन्नुभयो नि त।
म त त्यस्तो होइन कि तिर्ने नै थिएँ, तर ढिलो भयो भनेपछि मैले त्यो सिफारिस पाउन तिरो तिर्नै पर्यो।
पर्छ काका,
यो कर नतिर्दा त त्यो सिफारिसहरू पो नपाइँदो रहेछ त होइन?
पाइँदैन नि काका।
ल यसो गरौँ नानी, अब म ढिलो भइहालेँ, पक्कै जरिमाना लाग्यो होला, अब जति लागे पनि त तिर्नु त पर्यो होइन? म त्यो राजस्व भन्छ होइन, राजस्व तिरेर आउँछु। अब त्यो मेरो कागजपत्र मिलाउँदै गर नानी ल।
छिटो तिरेर आइहाल्नुहोस्।
बेलैमा तिर्या भए त म सिफारिस पनि पाउने रहेछु नि।
अब अस्ति सम्झाएको त तपाईँले सुन्नु भएन।
त्यति बेला बुद्धि थिएन नि त, अनि चाहिँदैन भन्ने भयो। अब चाहिएपछि त तिर्नु पर्यो नि, अब ढिलो भएकोले जरिमाना तिर्नु पर्यो। ल ठिक छ, कति पर्दो रहेछ म तिरेर आउँछु, त्यहाँ मिलाउँदै गर है ल।
अब अस्ति काकाले सम्झाउनु त सम्झाएको नि।
अब जहिले पसल गरेर पनि हुँदैन। आज अब केटो कता विदेश जान्छ अरे, खै बैङ्कमा पनि के रोडी सोडी बनाउनु पर्ने। अब सिफारिस लिन नगरपालिका त आयो। ओहो म्याडम नमस्कार है। अनि म्याडम मलाई एउटा सिफारिस बनाइदिनु पर्यो।
तपाईँको पसलको नाम के हो?
ए घिमिरे स्टोर।
अनि तपाईँको त्यो कर चुक्ता ल्याउनुहोस् त।
कर त के को कर चुक्ता, त्यस्तो कर चुक्ता सुक्ता मसँग केही छैन, त्यो बनाइदिनु।
होइन नि, कर चुक्ता नभई त बन्दैन।
होइन, मलाई चिनेको छैन, यो बजारको सबैभन्दा ठुलो व्यापारी, मलाई नि कर चुक्ताको प्रमाणपत्र माग्ने, अलिक विचार गरेर बोल्नु है म्याडम।
अब हेर्नुहोस्, यो नियम हो होइन, नियम विपरीत काम गर्नु मिल्दैन। त्यसैले तपाईँले कर चुक्ता गर्नुहोस् अनि आउनुहोस्।
हेर्नु है म्याडम, तपाईँ धेरै बोल्दै हुनुहुन्छ, तपाईँको जागिर खाइदिनु नपरोस् नि। म त ठुलो मान्छे भन्ने तपाईँलाई थाहा रहेन रहेछ। अहिले पख्नु, म आज के के गर्छु मलाई मात्रै थाहा छ। नबनाइदिने होइन,
मिल्दै मिल्दैन नि त, मिल्दा त म बनाइहाल्थेँ नि त।
म नेतालाई ल्याएर भए पनि बनाउन भन्छु। चिनेकै रहेन रहेछ मलाई, त्यत्रो व्यापारी मान्छेलाई नचिन्ने जानेको छु आज मैले।
म त अफिसमा बस्दा नि काम लाग्छ। अब उनीहरूको काम गरिदिँदै
नेता कस्तो कोट लाउने रहेछ
अब आजको दिन
त्यो कोट लगाएको त हुँदो रहेछ।
होइन, ती नेताहरूलाई मैले जहिले भोट दिनुपर्ने, अब भोट दिँदा त म तपाईँको सबै काम गरिदिन्छु भन्थेँ, आज मैले जानेको छु ती नेताहरूलाई चौरासित आउनु थियो। ओ नेताज्यू नमस्ते।
अरे हो, नमस्कार भाइ, नमस्कार। के भयो हौ, साह्रो आवेशमा छौ त अनि?
अनि त्यो तपाईँको नगरपालिकाको कर्मचारी कस्तो राख्नु भएको हो?
किन हो भाइ, कर्मचारी त योग्य छन् त हाम्रा सबै।
त्यसले मलाई एउटा सिफारिस बनाउन भएको हो, म्याडम के के कस्तो कति माइला रसिन, तिनले त मलाई कर चुक्ताको प्रमाणपत्र लिएर आइज, कर तिरेको प्रमाणपत्र लिएर आइज पो भन्छन् त।
हजुर।
अनि
अनि कर तिर्या छ कि छैन त?
अब पसल त हो कि, तर कर त तिरेको छैन नि नेताज्यू।
हजुर। ए बच्चा, कर त तिर्नु पर्यो नि त भाइ।
होइन, हामी जस्तो मान्छेलाई पनि कर तिर्नुपर्छ र।
अनि हामी ठुला साना गरिब धनी भन्ने नै हुँदैन नि। यो मुलुकमा जति विकास निर्माणका काम भइराखेका छन् नि, बाटोघाटो, पुल, हाम्रो हेवा खोलाको बेली ब्रिज, यी सबै नेपाली जनताले बुझाएको करबाट बनेको विकास निर्माण हुन्।
अनि
त्यसैले तपाईँ हामी सबैजनाले कर तिरेनौँ भने हेर्नु त देशको हालत के हुन्छ। तपाईँ हामीले दिएको सानो सानो रकमबाट यो मुलुकको विकास हुँदैछ। अनि कर त तिर्नु पर्यो नि त भाइ। म त वर्षेनी तिर्छु, कपाल खुलिसक्यो,
अनि तपाईँ पनि तिर्नुहुन्छ,
तिर्छु त, म जहिले तिर्छु।
तपाईँलाई छुट हुँदैन कर।
हुँदैन, मलाई पनि राज्यले जति जनता सर्वसाधारणलाई लाग्ने हो त्यति नै कर लाग्छ।
ए
वर्षेनी म अफिसमा गएर कर तिरिराखेको छु, त्यसैले कर त तिर्नु पर्यो नि त भाइ।
ए ल ठिकै छ नेताजु, अब आवश्यकता पऱ्यो भने तिरौँला।
होइन नि, कर त तिर्नु पर्यो नि त भाइ, मैले तिरेको छु, तपाईँले पनि तिर्नु पर्यो नि।
ल नेताजु ल नमस्ते, म लागेँ अहिले।
हस्, धन्यवाद छ है त भाइ।
ल ल नेताजी,
ल ल, भेट्दै गरौँ पछि।
ल ल।
भोट चाहिँ अन्त हुनु भएन नि।
एउटा काम नगर्नेलाई कसले दिन्छ भोट? ए सुरुमा त म काम गरिदिन्छु, तपाईँलाई सहयोग गर्छु भन्थे, यत्र अब देखा जाएगा, जे होला देखा जाएगा।
यही बजारमा सबैभन्दा राज्यको सबैभन्दा बढी कर तिर्ने पनि पाइयो। पसल यति व्यवस्थित, यति राम्रोसँग चलाएका रहेछ भन्ने पनि थाहा भयो। तर यही बजारमा कसै कसैले कर छली गरेको पनि देखियो। आज हामी त्यो ओहो ल धन्यवाद।
नमस्कार है हजुर, आउन ढिला भयो।
अब जनप्रतिनिधि पनि आउनुभयो, नगरपालिकाबाट कर कार्यालय सबै भयो।
हजुर,
आज हामी त्यो किराना पसलमा जानुपर्छ। ल जाउँ। आज साउजी हुनुहुन्न है क्या? हेलो साउजी,
ए ए म यता छु, म यता छु, म यता हो नि।
ए बाहिर हुनुहुन्थ्यो?
हजुर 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 नमस्ते, हजुर हजुर नमस्ते।
नमस्कार। आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन।
ए
हामी कर कार्यालय, फिदिम नगरपालिका अनि जनप्रतिनिधि सबैजना भएर अनि उद्योग वाणिज्य सङ्घ सबै भएर तपाईँको पसलमा अनुगमन गर्दै आएको।
ए के के सामान चाहियो? छ टन्नै।
सुन्नु त, तपाईँले आफ्नो पसलको देखिने गरी राखेको प्रमाणपत्र देखाउनुहोस् त।
त्यहाँ त्यहाँ केटा हो, ओइ बाहिर यता लिन बाहिर, ऊ त्यहाँ भित्र छ छ छ छ छ
होइन, देखिने गरी हुनु पर्यो नि यहाँ।
भित्र त्यहाँ मुसाले खाएको थियो अनि भित्र लुकाएको छ।
त्यसो भन्न पाउनुहुन्न है तपाईँले। टिप्नुहोस् त, उहाँसँग देखिने गरी राखेको पसलको दर्ता भएको कर पान नम्बर भएको प्रमाणपत्र पनि देखिँदैन। ल तपाईँको चलाउँदै गरेको अहिलेको पान बिल या भ्याट बिल के छ त्यो देखाउनुहोस् त।
ए छ छ छ छ छ यो त कता छ हौ? यतै थियो हौ खोइ। ए यी केटाहरूले कस्तो कहाँ लुकाउनु लुकाउनु सर, केटाहरूले कता लुकाएको लुकाएको
होइन, के चलाउँदै हुनुहुन्छ भएको देखाउनुहोस् न।
छैन सर, छैन छैन
त्यो पनि टिप्नु। उहाँसँग आधिकारिक रूपमा कुनै पान बिल, भ्याट बिल या उहाँको पसलको कुनै पनि बिल नभएको हुनाले त्यो पनि टिप्नुहोस् त।
सर थियो
अब तपाईँले कर चुक्ता गरेको प्रमाणपत्र देखाउनुहोस् त।
कर चुक्ता त्यो छैन सर, त्यो पनि
भनेपछि तपाईँसँग केही छैन।
खै त्यो सुरुमा दर्ता चाहिँ गरेको थियो एउटा प्रमाणपत्र, त्यो पनि कता हरायो हरायो।
भनेपछि उहाँसँग केही छैन होइन। अब हेर्नुहोस्, तपाईँ जति सभ्य एउटा नागरिक, सभ्य व्यापारीले राज्यलाई यसरी कर नबुझाउने हो भने, सम्पत्ति कर नतिर्ने हो भने राज्य कसरी चल्छ भन्नुहोस् त।
अब राज्य नचले पनि म चलेकै छु।
हो, तपाईँको पहिलेको पनि यही बोलीले गर्दा आज यो कर कार्यालयलाई थाहा भएर हामी अनुगमन गर्न तपाईँको पसल आएका हौँ। अब तपाईँले कर नतिरेपछि तपाईँको पसल चाहिँ कर नतिरुन्जेलको लागि सिल हुन्छ, बुझ्नुभयो?
होइन नि सर, त्यसो गर्न पाइँदैन नि, मेरो रोजी रोटी नै गुम्ने भयो नि त अनि त्यसो गर्दा त।
अब पहिले कर तिर्नुहोस्। यदि तपाईँले कर तिर्नु भएन भने तपाईँको पसल सिल हुन्छ।
दुईचोटि भइसक्यो भनेको बन्द गरिदिउँ सर, बन्द
सर उतापट्टि जान्छ, सटर तान्नु, तपाईँ बाहिर आउनु।
होइन नि सर, नगर्नु न त्यसो, त्यसो नगर्नु न सर, म तिर्छु सर, म तिर्छु। अब कति फाइन लाग्ने हो, कति जरिवाना लाग्ने हो।
यहाँ सुन्नुहोस्, अब तपाईँले यी अहिलेसम्म नतिरेको, अब असार मसान्त आउँदैछ, त्यो असार मसान्तमा अहिलेसम्म नतिरेको र नेपाल सरकारको प्रचलित कानुन अनुसार तपाईँले कर तिर्नु भएन भने सरकारको कानुन अनुसार तपाईँ कारवाहीमा पर्नुभयो, बुझ्नुभयो नि?
हुन्छ सर, सर म भोलि नै गएर कर तिरेर आउँछु, मेरो पसललाई खुल्छ नि कर तिरेपछि।
ल जाउँ। कर तिरेपछि
कर तिरेपछि अनि सोचौँला भाइ।
होइन सर, ल
ल याद राख्नु, कसैको प्रलोभनमा, कसैलाई ढाँटेर जनप्रतिनिधिको आडमा या राज्यको प्रचलित नियमअनुसार कर तिर्नु भएन भने जो कोही पर्न सक्छ, बुझ्नुभयो?
बुझेँ सर,
ल जाउँ हामी सबैजना जाउँ।
हुन्छ सर, म भोलि तिरेर ल्याउँछु प्रमाणपत्र सर। मरिगयो नि हो।
हामी कुनै नागरिकलाई कर छुटको व्यवस्था छैन र सबैजनाले समयमै आफ्नो फर्म व्यवसायको नियमअनुसार बेलैमा कर तिरौँ, जरिवानाबाट बचौँ भन्दै यो नाटक लगभग लगभग यहीँ सकिएको छ। सबैजना उद्योगी व्यवसायी व्यक्ति सबैले विभिन्न करहरू तिर्नुपर्ने हुन्छ। नजिकैको कर कार्यालय स्थानीय तहमा गएर आफूले तिर्ने कर बेलैमा तिरौँ भन्दै यो नाटक युगिन थिएटर पाँचथरले प्रस्तुत गरेको हो र यो नाटकका अभिनय गर्ने कलाकारहरूलाई हामी विशेष धन्यवाद व्यक्त गर्दै नाटक सहयोग गर्ने फिदिम नगरपालिका, संयोजन गर्ने करदाता सेवा कार्यालय फिदिम,